मैले भने सुन्नु, मैले भन्नु खोजेको तपाईँले होइन, मेरो सुन्नुहोस्, यसलाई चाहिँ के भन्छ तपाईँ कन्टेक्स्ट एनालाइसिस भन्छ।
यस्तो यस्तो बुझ्यो नि त, भन्यो त गर्दा छ नि। ल ठिक छ,
तपाईँले यसको मेरो भनाइको कन्टेक्स्ट एनालाइसिस गर्नुहोस् र मेरो शब्द हेर्नुहोस्, सुन्नुहोस्, त्यहाँ सुन्नु, त्यहाँ रेकर्ड छ, सुन्नुहोस्, त्यहाँ रेकर्ड छ, बाहुनले शासन गर्छ हामीले सही रहने भन्ने मेरो त्यो रेकर्ड छ भने तपाईँले चाहिँ मलाई सुन्नु,
ल ठिक छ, तपाईँले भन्नु ठिक छ, हामीले चाहिँ मान्दैनौँ भने हामी मान्दैनौँ। यस्तो शैली बुझ्यो नि त। मंगोल भन्ने कुरा नेपालमा मात्रै होइन, पुरा होल एसियाको।
अहिले चाहिँ यो आउटडेटेड जस्तो हो क्या। अहिले त्यो शब्दको प्रयोग चाहिँ एकाडेमीमा चाहिँ प्रयोग हुन्न।
के हो त मान्छे भन्दा मङ्गोलाइट, जस्तै हामी पनि सबै यहाँ मङ्गोलाइट पऱ्यो होइन।
ओके।
मङ्गोलियाको जुन देश छ त्यहाँको जनताले आफैलाई चाहिँ उनीहरूले मङ्गोल भन्छ आफूलाई।
यत्रो 193वटा देशले युनाइटेड नेसन्समा भोटिङ गरिरहेको बेला चारवटा शक्तिशाली देश पुरा त्यसको एगेन्स्टमा थियो नि त, Australia, New Zealand, Canada and America. आज डोनाल्ड ट्रम्पको देश अमेरिका, ऊ पुरै यसको एगेन्स्टमा हो। किन? त्यो देश रेड इन्डियन नेटिभ अमेरिकनको देश हो नि त अमेरिका, उसले गएर कब्जा गर्यो। नेपालको सन्दर्भमा जो अहिले उहाँले भन्नुभएको कुरा चाहिँ उहाँले बताउनु भएको चाहिँ बाहिरको लेखकहरू म्याक्सिमम् नेपालको भन्नु भएन, तर नेपालको सन्दर्भमा झन् यो देश चाहिँ एसिया भूमि नै मङ्गोलाइटहरूको हो। यहाँको इन्डिजिनियस नेटिभ भनेको चाहिँ मङ्गोलाइट हो। अब यहाँ कसले शासन गरेको छ अहिले भन्दा ककसोइड। ककसोइड त छैन भन्दैन, यहाँ कहीँ पढ्दा गर्ने के भन्छ, हामी आर्यन हो भनेको छ। आर्यन नै यो चाहिँ पाली भाषाको हाम्रो आफ्नै हो, मङ्गोलहरूको भाषा भन्ने, मङ्गोलाइटहरूको भाषा भन्ने कुरा नि हाम्रो मान्छेलाई थाहा छैन कतिलाई। यसरी चेन्ज गर्छ कति शब्दमा खेलवाड गर्छ नि त।
आज हामीसँग दुईजना एकदमै मूर्धन्य व्यक्तित्व हुनुहुन्छ आफ्नो सेक्टरबाट। विशेष गरेर हाम्रो आदरणीय दाई, म चाहिँ एकदम दाई नै भन्छु होइन, उहाँ चाहिँ हाइड्रो पावर सेक्टरमा लामो समयदेखि काम गरेर आउनुभएको व्यक्तित्व, हाइड्रो पावर इन्जिनियर, पछिल्लो समयमा चाहिँ खोज अनुसन्धान गर्नुहुने, विशेष गरेर राजनीतिक क्षेत्रमा रुचि राख्नुहुने र सामाजिक सञ्जालमा विभिन्न वस्तुगत परिस्थितिको बारेमा राजनीतिक विषयमा टिप्पा टिप्पणी गर्नुहुने र एकदमै सक्रिय व्यक्तित्व मानबहादुर राई हाइड्रो पावर इन्जिनियर हुनुहुन्छ। दाइ हजुरलाई एकदमै स्वागत छ, नमस्ते।
धन्यवाद भाइ।
त्यस्तै गरेर हाम्रो उहाँ पनि लामो समयसम्म इन्डियन आर्मी भएर एकदमै सेवा गरेर आउनुभएको र पछिल्लो समयमा चाहिँ मङ्गोल मूलवासीको अभियन्ता भएर, नेता भएर, विशेष गरेर सामाजिक अभियन्ता भएर राजनीतिक क्षेत्रमा हाम्रो आदरणीय दाइले जस्तै टिप्पा टिप्पणी गरेर अगाडि गर्नुभएको, अधिकार सम्बन्धी निरन्तर बोलिरहनु हुने व्यक्तित्व नरेन्द्र थुलुङ हुनुहुन्छ। हजुरलाई नमस्ते, एकदम स्वागत छ।
सेवा जय मङ्गल।
विशेष गरेर म चाहिँ आज तपाईँहरू दुवैजना व्यक्तित्वको अगाडि चाहिँ हामीमा जो हामी के भन्छ लामो समयदेखि मङ्गोल मूलवासी आदिवासी होइन भनेर यस्ता यस्ता विषयमा हामी छलफल कुराकानी गरेर आइराखेको छौँ होइन, विचारमा हामी कुराकानी गरिराखेको छौँ। यसै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। व्यक्तिगत रूपमा हाम्रो आफ्नै सम्बन्ध छ होला होइन, पारिवारिक रूपमा आफ्नै सम्बन्ध छ होला, तर हामी वैचारिक कुरा, सैद्धान्तिक कुराहरू के के थिए त होइन, के के छन्, वास्तविकता के हो, सत्य के हो, तथ्यगत कुराहरू के हो, यसै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम चाहिँ म हाम्रो नरेन्द्र थुलुङ सरबाट कुराकानी गर्न चाहन्छु। त्यो भनेको चाहिँ के हो भन्दाखेरि, जस्तो तपाईँहरूले चाहिँ पछिल्लो समयमा विशेष गरेर डाक्टर गोपाल गुरुङले चाहिँ मङ्गोल भनेर, मूलवासी भनेर जुन शब्द ल्याउनु भएको छ, अहिले मूलवासीमा हामी नजाउँ, मङ्गोल भन्ने शब्दमा हामी जाउँ होइन। यो तपाईँहरूले उठाएको मङ्गोल भन्ने शब्द नेपालमा चाहिँ कति सान्दर्भिक हो, त्यो मङ्गोल शब्द लिएर राजनीति गर्नु कति उचित हो, सारांशमा बताउनु न, अरू क्वेसन म तपाईँमा थप गर्नेछु।
Thank you हजुर। र आज यहाँ हाम्रो सम्मानीय हाम्रो दाई हुनुहुन्छ होइन, हाम्रो वंश पनि, उहाँसँग चाहिँ यो एउटा विचार आदान प्रदानको जुन हुँदैछ, तपाईँको मिडियालाई एकदम धन्यवाद। यो चाहिँ अब डाक्टर गोपाल गुरुङको मात्रै, हाम्रो मात्रै यो पेवा चिज होइन होइन, यो चाहिँ एउटा वर्ल्ड वाइज कुरा हो होइन। मङ्गोल भन्ने जुन शब्द आएको छ, अक्सफोर्ड डिक्सनरीमा चाहिँ मङ्गोलाइट रेसहरूको कुराहरू लेखेको पाइन्छ, मङ्गोल भन्ने वर्डहरू पनि छ होइन। यो चाहिँ अब वुमेन रेसिसलाई, मान्छेको नस्ल वर्णलाई भन्ने हो। अनि नेपालको सन्दर्भ र यहाँको पढाइमा चाहिँ यो कुरा सिकाउँदैन। यो चाहिँ ग्लोबलाइजेसन विश्वले भन्छ नि त यो त होइन। योभन्दा अगाडि चाहिँ हो 700-800 वर्षभन्दा अगाडि चाहिँ अब फेरि सेमेटिक, हेमेटिक र ज्यापटाइ चाहिँ कुरा थियो है। यो चाहिँ अब साइन्स डिपेन्ड पनि हो क्या। साइन्स डिपेन्ड यो चाहिँ कुनै पनि मान्छेको अस्तित्व हुन्छ, अस्तित्व बिनाको एउटा केही पनि हुँदैन। हरेक चिजमा एउटा डिएनए हुन्छ होइन, यो डिएनए बेस साइन्स बेसमा चल्छ यो कुरा। यो चाहिँ कसैले कथेर, कसैले जबरजस्ती लादेर होइन, यो चाहिँ कल्पना गरेको चिजमा यो चल्दैन, यस्तो चिज हो। अनि मङ्गोल भन्ने कुरा नेपालमा मात्रै होइन, पुरा एज होल एसियाको मङ्गोलाइट रेस हो। मङ्गोलाइट नस्लबाटको मान्छे जसलाई येल्लो फिचर, र आज युरोप अमेरिकामा धेरै चाहिँ एसियाज पनि भनेको छ, एसियन पिपुल होइन, येल्लो फिचर यस्तै मङ्गोलाइट रेसहरू।
ओके।
त्यसरी अफ्रिकाको निग्रोइड भयो। अब उता अमेरिकामा के छ, युरोप अमेरिकामा ककसाइड व्हाइट पिपुल पनि भन्छ होइन, yellow white and black people. यो चाहिँ विज्ञानको कुरा हो।
ओके।
यो चाहिँ अहिले नेपालमा ज्यादा तथाकथितहरू चलाइदिएको छ, जुन हाम्रो बाहुनवादी साथीहरूले चाहिँ उसले मन पऱ्यो भने कि जे आयो त्यही होइन। डिल्लीराम खनालहरूले भन्नुभयो जसो जसो पण्डित भए थियो उसो उसै स्वाहा, त्यो स्वाहा भएर गएपछि चाहिँ फेरि उसको कुरा सुन्छौँ नि हामीले होइन। तर यो विज्ञान बेसमा चाहिँ प्रमाणको आधार हुन्छ, एभिडेन्स प्रुफमा त्यो हेर्नु पाउँछ, छुनु पाउँछ, केले हो त यो, यसरी जान्छ कि यो काल्पनिक कुरा चाहिँ।
ओके।
यो सन्दर्भ एकदम सही छ, गलत छैन। अरू कुरा जातिवादी कुरा चाहिँ बनावटी कुरा, यो वर्ल्डले मान्दैन।
ओके। ल दाइ, अब दाइले चाहिँ यसको बारेमा होइन आफ्नै दाइको चाहिँ दृष्टिकोण छ होइन, तपाईँले आफ्नै खोज अनुसन्धान गर्नुभएको छ। उहाँले जुन कुरा भन्नुहुन्छ नि यसमा त दाइको एकदम फरक मत छ। यो चाहिँ के हो नि दाइ, उहाँले जे कुरा भन्नुभयो नि यसको बारेमा के हो?
अब एउटा मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने एउटा पार्टी नै छ होइन।
दर्तै
उहाँहरू चाहिँ डिजिजी जस्तो लाग्छ, डाक्टर गोपाल गुरुङको होइन,
एमएलडी।
हजुर
किन हाम्रो म यो फलो गरिरहन्छु, त्यसो हुनाले वीरलालजीको टिम उहाँहरू, अनि बुद्धलाल मेचेको चाहिँ एमएनओ।
हजुर हजुर।
यो एमएनओको भनाइमा चाहिँ के छ भन्दाखेरि अरू हिसाबले मैले केही पनि फरक देखाएको छैन। उहाँहरूले जुन पार्टी चलाउनुहुन्छ, जसरी चाहिँ रेसियल कुरा गरे पनि, यो चाहिँ एउटा नस्लको कुरा गरे पनि उहाँहरूको पार्टीहरू छेत्री बाहुन यो जुन आर्य भन्नुहुन्छ उहाँहरू सँगसँगै नै चाहिँ काम गरिरहनु भएको छ, निर्वाचन आयोगमा त्यसरी नै जानुहुन्छ त्यो देख्छु। तर उहाँहरू चाहिँ अलिक फरक विचारले त्यो होइन, हामी चाहिँ एकदम रेसियल चाहिँ स्ट्रगल गर्ने भन्नुहुन्छ। तर जुन बेसमा उहाँहरूले मङ्गोल भन्ने एउटा शब्द प्रयोग गर्नुभएको छ त्यसको चाहिँ सान्दर्भिकता चाहिँ अहिले चाहिँ एकदम कमजोर भएको छ।
ओके, कसरी?
अब डाक्टर गोपाल गुरुङले अब कसरी यो सुरु गर्नुभयो, उहाँको अदेखा सच्चाइ पनि मैले पढेँ हुँ। उहाँहरूले एउटा पत्रिका पनि धेरै 40-45 सालतिर म पढ्थेँ, त्यो 45 सालतिर त्यो एकजना महिला पनि हुनुहुन्थ्यो, त्यो विदेशी, उहाँहरूले निकाल्नुहुन्थ्यो, त्यो पढ्थेँ।
न्यु लाइन्स होइन?
तर यो चाहिँ जस्तै मङ्गोल भन्नेको एउटा मङ्गोल भन्ने शब्दलाई लिएर राजनीति अथवा कुनै मुभमेन्टै गर्ने भने पनि यो चाहिँ नस्लको आधारमा हुन्छ, नस्लीय कुरा हुन्छ होइन। यो 21औँ शताब्दीमा नस्लको कुराहरू त्यति युक्तिसङ्गत हुन्न। तर यो शब्दैमा पनि अब अहिले चाहिँ यो आउटडेटेड जस्तो हो क्या, जस्तै मार्केटमा छैन।
कसरी?
जस्तै यो अहिले त्यो शब्दको प्रयोग चाहिँ एकाडेमीमा चाहिँ प्रयोग हुन्न होइन।
ए
संसारकै युनिभर्सिटीहरूतिर अब यो शब्द कहीँ छिटफुट कसैले प्रयोग गर्यो भने गर्यो, नत्र साइन्टिस्टहरूले, तपाईँको चाहिँ एन्थ्रोपोलोजिस्टहरूले, हिस्टोरियनहरूले यसलाई प्रयोग गर्दैन। जस्तै जसलाई पहिला चाहिँ मङ्गोल भन्दा पनि विशेषतः मङ्गोलोइड भन्ने शब्द उहाँले पनि अघि भन्नुभयो, मङ्गोलोइड भन्ने शब्द चाहिँ हो मेन चाहिँ। मङ्गोल भनेको चाहिँ के अर्थ लाग्छ भन्दाखेरि तपाईँको मङ्गोलियाको जुन देश छ त्यहाँको जनताले आफैलाई चाहिँ उनीहरूले मङ्गोल भन्छ आफूलाई है। र अङ्ग्रेजहरूले चाहिँ अङ्ग्रेजी भाषामा चाहिँ त्यसलाई चाहिँ मङ्गोलियन भनिन्छ अङ्ग्रेजीमा चाहिँ। तर हामी नेपालको पनि यो जुन हाम्रो पर्वतीय भाषा छ, खस भाषामा हामीले उनीहरूलाई भन्दा मङ्गोल नै भन्छौँ। र हामी यहाँको जो अहिलेको जुन मङ्गोलोइड भन्ने जुन रेस छौँ त्यो रेसलाई वास्तवमा भन्दा पनि समाजशास्त्रीहरूले, मानवशास्त्रीहरूले, इतिहासकारहरूले, वैज्ञानिकहरूले भन्दा कहिले पनि मङ्गोल भनेको होइन। मङ्गोलोइडसम्म चाहिँ एक चरणमा भन्या हो, तर त्यो चाहिँ आउट अफ डेट भइसकेको अवस्था हो क्या।
ओके।
त्यसो हुनाले उहाँहरूले जुन शब्द प्रयोग गरिरहनु भएको छ त्यसमा नै पहिलो नम्बर समस्या छ।
दोस्रो,
अब दोस्रो भने त अब यही नै हो मेन चाहिँ। तर
उहाँले जुन भन्नुभयो नि त मङ्गोलाइड, ककोसाइड होइन, निग्रोइडको बारेमा जुन भन्नुभयो।
जस्तै अब यो म सिम्पली यसको हल्का म केही यसमा कसरी आयो शब्द भन्ने गर्छु।
ओके।
जस्तै हुन त अब किराँत भनेको पनि नराम्रो, सुँगुर खाने, जङ्गली, बर्बर भन्ने मान्छेले भन्ने गरेको छ, त्यस्तै नै हो यो पनि। तर यसको के छ भने एउटा चाहिँ नि तपाईँको क्रिस्टोफ मेनर्स भन्ने एउटा चाहिँ नि मैले यहाँ टिपेर ल्याएको छु, एकजना चाहिँ नि एन्थ्रोपोलोजिस्ट थियो है। यो चाहिँ तपाईँको 17औं शताब्दीको कुरा हो। उनले चाहिँ के भनेछ, मङ्गोल भन्ने मान्छेहरूलाई चाहिँ अग्ली, इन्फेरियर भनेको छ क्या, नराम्रो, तल्लो कोटीको भनेको छ। त्यो हाम्रो एमएनएकै साथीहरूले पनि भन्छ, किराँत भनेको चाहिँ एकदम जङ्गली, सुँगुरको मासु खाने, ओडारमा बस्ने भन्छ र नराम्रो भने जस्तै उनले पनि भनेको छ यो है। त्यस्तो चाहिँ मङ्गोललाई उनीहरूले, किनभने उनीहरूले चाहिँ ककोसोइडहरूलाई चाहिँ उनीहरूले सुपरियर ठान्थे होइन, ब्युटिफुल अरूलाई भन्ने।
ओके, अरूलाई चाहिँ इम्पिरियल।
त्यही मेसोमा के आयो भने एउटा चाहिँ ब्रिटिस फिजिसियन डक्टरले 1866, 1866मा के भने जोन लाङडोन डाउन भन्ने मान्छेले चाहिँ एउटा चाहिँ लठेप्रो हुने रोग हुन्छ, त्यसलाई चाहिँ डाउन के अरे मङ्गोल सिन्ड्रोम भन्यो। मङ्गोलहरू चाहिँ लठेप्रो हुन्छ भन्ने ढङ्गले उनीहरूले मङ्गोल सिन्ड्रोमको डाक्टरले नै नाम राख्यो। तर पछि के भने मार्केटमा यस्तो त हुँदैन, यो त नस्ले कुरा हो, त्यसो भन्नु हुँदैन भनेपछि उनकै थर डाउन भन्नेबाट डाउन सिन्ड्रोम भन्ने बन्यो क्या त्यो। यसरी पहिल्यैदेखि त्यो एक ढङ्गको जसरी किराँतलाई त्यस्तो भन्ने गरिएको छ त्यस्तै किसिमको यसको अवस्था थियो। तर यसलाई चाहिँ तपाईँको एउटा जोहान फ्रेडरिक ब्लुमबाख भन्ने चाहिँ जर्मन एन्थ्रोपोलोजिस्टले 19th सेन्चुरीमा चाहिँ ककेसियन, मङ्गोलियन, मलायन, इथोपियन, अमेरिकन भनेर उसले नस्ले विभाजन गर्यो होइन, त्यसरी गर्यो, पाँचवटा क्याटेगोरी गर्यो।
पाँचवटा क्याटेगोरीमा। ओके,
तर अब हाम्रो यो ऊ छ, यो के अरे भान्ड्रेम, जर्ज भान्ड्रेमको भनाइअनुसार चाहिँ इमानुएल कान्ट भन्ने एन्थ्रोपोलोजिस्टले चाहिँ होइन, अब त्यो ठ्याक्कै लिट्रेचर त्यति ढङ्गले मैले अध्ययन गरेको छु, उसको डिभिजन चाहिँ ककोसोइड होइन, मङ्गोलोइड, नेग्रोइड र अस्ट्रोलोइड भन्ने चाहिँ डिभिजन गर्यो भनेको छ।
त्यही त मैले अस्ति भनेको थिएँ।
तर यसलाई चाहिँ अहिलेको एकाडेमीमा चाहिँ के भनिन्छ भन्दाखेरि यसैलाई तपाईँको हामी ककोसोइड, नेग्रोइड, मङ्गोलोइड भन्दैनौँ, किनभने अफ्रिकनहरूलाई तपाईँले नेग्रोइड भन्नु भने म त गुड 7 इयर्स चाहिँ अफ्रिकामा बसेँ भन्नु भने they were offended होइन, तिनीहरू चाहिँ त्यो चाहिँ राम्रो मान्दैन। त्यसो हुनाले हामीले के भन्नुपर्छ उसलाई, तिम्रो नस्ल के भन्यो भने हामी अफ्रिकन हो, नेग्रोइड भन्नु चाहिँ they don't enjoy. चाइनिजलाई तपाईँले मङ्गोलोइड भन्नु भने they don't entertain, तपाईँले उसलाई चाहिँ एसियन भन्नुपर्छ या इस्ट एसियन होइन।
okay ओके
अब कोकोसोइडको हकमा पनि त्यही हो, धाइजा हामीले युरोपियन भन्नुपर्ने हुन्छ एकाडेमीमा।
ओके, अमेरिकन भन्ने पर्नु।
त्यसो हुनाले अमेरिकन भन्नेहरू चाहिँ रेड इन्डियन भन्नेहरूलाई अमेरिकन भन्ने हुन्छ। त्यसो हुनाले यो चाहिँ अलिकति अर्को यो सबैभन्दा पहिला चाहिँ रेसियल चाहिने डिभिजन गर्ने चाहिँ कार्ल लिनाउस भन्ने त 18औं शताब्दीको चाहिँ एउटा एन्थ्रोपोलोजिस्टले चाहिँ होमो युरोपियस भनेपछि युरोपियनलाई, होमो चाहिँ एसियाटिकस भनेर एसियनलाई, होमो अमेरिकानस भनेर नेटिभ अमेरिकनलाई र होमो एफेर भनेर अफ्रिकनलाई। वास्तवमा त्यसले जसले पहिला गरेको थियो त्यसले चाहिँ रिजनेबलै गरेको थियो, तर पछिल्लो चरणमा चाहिँ यो सरी चाहिँ हुँदैन भनेर अहिले चाहिँ तपाईँको मोस्ट अफ the anthropological डिपार्टमेन्टतिर, विश्वकै युनिभर्सिटीतिर यो चाहिँ कसैले क्याजुअल्ली ओकेजनली प्रयोग गर्छ, तर एकाडेमिक लिटरेचरमा यो चाहिँ एकदम घट्दै गइरहेको अवस्था हो। त्यसो हुनाले यो शब्द चाहिँ ले चाहिँ नि ग्लोबल्ली चाहिँ रिकग्निसन हराइरहेको अवस्थामा चाहिँ उहाँहरूले पनि आफ्नो शब्दलाई चाहिँ पुनर्विचार गर्नु उपयुक्त जस्तो मलाई चाहिँ लाग्छ।
ओके, अब के भन्छ भन्नुभयो होइन, हाम्रो मानबहादुर सरले भन्नुभयो कि यो चाहिँ एकाडेमिक रूपमै यो डेट एक्सपायर भइसक्यो, मङ्गोलाइट भन्ने शब्द अथवा मङ्गोल भन्ने शब्द, अथवा जो हामीले जसलाई हामीले मङ्गोल भन्दैछौँ त्यो त चिन र रुसको बिचको जुन सानो देश छ मङ्गोलिया, त्यहाँको मान्छेले आफूलाई मङ्गोल भन्छ होइन, त्यहाँको मान्छेले आफूलाई मङ्गोल होइन मङ्गोलियन भन्छ, त्यहाँको नागरिक भनेर उसले आफूलाई दाबी गर्छ। मैले त्यो डिक्सनेरीमा पनि भेट्टाएको थिएँ फेरि होइन, त्यहाँको मान्छेलाई चाहिँ मङ्गोल भन्ने रहेछ। अब यो विश्वमै यो तपाईँले जुन ग्लोबलको कुरा गर्नुभयो, साइन्सको तपाईँले कुरा गर्नुभयो, यो त अलरेडी नै डिस्पायर भइरहेको रहेछ नि त। यस्तो कुरालाई चाहिँ तपाईँहरूले कसरी बोकेर हिँड्नुभएको?
त्यो होइन, उहाँले भन्नुभएको कतिजना यस्तै लेख्ने मान्छेहरू आउँछ होइन, सबै मान्छेलाई थाहा नहोला, कतिले आफ्नै तरिकाले लेख्छ नि त होइन, लेखेर किताब बनाउँछ, के बेच्छ, प्रचार प्रसार गर्छ। सबै मान्छेले यो एन्थ्रोपोलोजी डिपेन्ड, अघि मैले भने नि साइन्स डिपेन्ड, एन्थ्रोपोलोजी डिपेन्ड हो नि त। यो कुरा सबैलाई नलेज हुँदैन नि। जस्तै एउटा यार्सा गुम्बा राखेर खेतीको विशेषज्ञ मान्छेलाई के थाहा छ त एन्थ्रोपोलोजीमा? थाहा हुन्छ? हुँदैन। यस्तै चिजहरू हो क्या यो। अब यो चाहिँ उहाँले मङ्गोलको जुन कुरा भन्नुभयो अक्सफोर्ड डिक्सनरीतिर लेखेको छ, ठिक छ। जस्तै यसो हेऱ्यो यिनीहरू हेर्दा एसियन पिपुल, अघि मैले भने नि एसियन पनि भनेछ अमेरिकामा, एसियाज पनि भन्छ यिनीहरूले, अमेरिका युरोपहरूले येल्लो मिनहरू पनि भन्छ होइन।
एसिया।
तर ठक्कै ठक्कै अब मङ्गोलिया, मङ्गोल नभनेर मङ्गोलियन भनेर चाहिँ मङ्गोलिया देशमा चल्छ।
ओके।
अक्सफोर्ड डिक्सनेरीमा छ मङ्गोलिया या त मङ्गोलियन भनेको के हो भन्दाखेरि चाहिँ त्यहाँ लेख्छ अब ह्युमन रेस चाहिँ मङ्गोलाइट हो, इनहेबिटेन्ट अफ मङ्गोलिया कन्ट्री छ क्या त्यहाँ। मङ्गोलिया भन्ने देशको बासिन्दा नागरिक हो, तर यसको यो मान्छेको डिएनए, यो मान्छेको रेस वर्ण नस्ल के हो त मान्छे भन्दा मङ्गोलाइट हो।
ओके।
जस्तै हामी पनि सबै यहाँ मङ्गोलाइट पऱ्यो होइन। यसमा त कतिले शासकहरूले आफू इस्टाब्लिस हुनु त्यो कुरालाई हराउनु नि गर्छ। जस्तै इन्डिजिनियसको कुरामा त्यत्रो 193वटा देशले युनाइटेड नेसन्समा भोटिङ गरिरहेको बेला चारवटा शक्तिशाली देश पुरा त्यसको एगेन्स्टमा थियो नि त, Australia, New Zealand, Canada and America. आज डोनाल्ड ट्रम्पको देश अमेरिका, ऊ पुरै यसको एगेन्स्टमा हो। किन? त्यो देश रेड इन्डियन नेटिभ अमेरिकनको देश हो नि त अमेरिका, उसले गएर कब्जा गर्यो। नेपालको सन्दर्भमा जो अहिले उहाँले भन्नुभएको कुरा चाहिँ, उहाँले बताउनु भएको चाहिँ बाहिरको लेखकहरू म्याक्सिमम् नेपालको भन्नु भएन, तर नेपालको सन्दर्भमा झन् यो देश चाहिँ एसिया भूमि नै मङ्गोलाइटहरूको हो। यहाँको इन्डिजिनियस नेटिभ भनेको चाहिँ मङ्गोलाइट हो। अब यहाँ कसले शासन गरेको छ अहिले भन्दा ककसोइड। ककसोइड त छैन भन्दैन, यहाँ कहीँ पढ्दा गर्ने के भन्छ, हामी आर्यन हो भनेको छ। आर्यन नै यो चाहिँ पाली भाषाको हाम्रो आफ्नै हो, मङ्गोलहरूको भाषा भन्ने, मङ्गोलाइटहरूको भाषा भन्ने कुरा नि हाम्रो मान्छेलाई थाहा छैन कतिलाई। यसरी चेन्ज गर्छ कति शब्दमा, शब्दमा खेलवाड गर्छ नि त मान्छेलाई खतम बनाउनको लागि। भन्नुपर्ने चाहिँ मङ्गोलाइट रेस भन्नुपर्ने, सजिलोलाई मङ्गोल भनिन्छ यहाँ। तर त्यत्रो साह्रो गाली नै चाहिँ नभए, जस्तै जनजातिहरू धेरै गाली, भोटे जनजाति शूद्र छ नि, यो किराँतीलाई एकदम लेखेको छ नि त उसले। यो चाहिँ अब नेपालमा, नेपालको सन्दर्भमा, इन्डियाको सन्दर्भमा यो हिन्दू आर्यन बाहुनहरूले प्रयोग गर्यो होइन।
ओके।
उसको शास्त्रमा चाहिँ अहिले पनि जसले बोल्छ उसलाई हामी पछार्न सक्छौँ। यो पढ्न आउँछ नि त खस भाषा, थुप्रैलाई पछारेछौँ हामी। तिमी जनजाति, जनजाति अर्थ पढ्न आउँछ, बाहुनको भाषा खस भाषा आउँछ, लु पढ हो जनजाति हो तिमी भन्दा यसो अनुहार बिगार्छ यस्तो यस्तो त्यो त्यत्रो धेरै गाली चाहिँ छैन त्यो। तर डाउन सिन्ड्रोमको कुरा हो। अफ्रिकामा गयो अर्कै खालको कालो मान्छेहरू देख्यो, ऊ पनि उसको जुन बडी नेचरहरू त डिफ्रेन्ट छ नि त होइन, फिचरहरू हाम्रो पनि त्यसै छ।
ओके।
उसको जस्तो लामो नाक ठुल्ठुलो गाईगोरु जस्तो आँखा छैन हाम्रो, अलिकति हाइट पनि यसको खालको कलर सलर सबै उसको सेन्टिमेन्टहरू होइन डिफ्रेन्ट छ नि त। त्यसलाई त्यो नाम लाउने कुरामा ब्रिटिस अङ्ग्रेजहरूले आफ्नो इङ्ग्लिस भाषामा भनेको चिज हो होइन, तर सही कुरामा मङ्गोलाइटै हो रेस होइन।
ओके।
मङ्गोलाइट जो होइन नेपालको त्यो विदेशी हो। मङ्गोलाइट होइन भने को? अफ्रिकी हो या त ऊ त युरोपियन हो, ककसियन हो। यो चिज चाहिँ खास हो। र इन्डिजिनस भन्ने कुरा होइन जसले मान्दैन त्यो त मान्छे होइन भनौँ अहिलेको जमानामा। किन 200वटा देशभन्दा ज्यादाले साइन हानी गरे, ट्रिटीहरू छ, कन्फेडरेसीहरू छ, ठुल्ठुलो यहाँ चाहिँ अब होइन महासन्धिहरू भएको छ। यो चिजहरूमा चाहिँ यो यसको चिज चल्छ क्या। जस्तै अमेरिका गयो भने हामीलाई त ग्रिन कार्ड दिएर राख्छ नि त, त्यहाँ थोरै इन्डिजिनस बनाएर राख्छ त, राख्दैन है। र उहाँले भन्नुको कुरामा नि तिनवटा मेन हो, साइन्स बेस, डिएनए बेसमा जानु बित्तिकै। अब जस्तै हाम्रो मानबहादुर दाई चाहिँ कुन रेसको मान्छे हो, उहाँले म अफ्रिकी भन्नुभयो नि, म आर्यन बाहुन हो कसरी भन्नुभयो भने उहाँको ब्लडदेखि डिएनए गर्ने पनि त यो हो, निस्किहाल्छ दुधको दुध पानीको। विज्ञान भनेको यस्तो हो नि त। यसको कुरो भाषा बोल्छौँ कि हामीले ज्यादा, अनि बनावटी कुरा कुनै के भन्यो लेख्यो भनेर होइन। यस्तो चिजमा चाहिँ हामी जानु यो त सत्य कुरा हुन्छ नि त, सत्य कुरा हुन्छ नि त। यो अल्लु भनेर सक्यो।
तर यस्तो नि त, जस्तो अब ठिक छ हामी मङ्गोलाइटै भयौँ, हामी इन्डिजिनियसै भयौँ, तर अस्तित्ववादलाई स्वीकार गर्नु पऱ्यो नि त।
सहअस्तित्व होइन, यो अस्तित्व हो, अस्तित्व हो क्या अस्तित्व। सहअस्तित्व भनेको त त्यो अलग कुरा हो। सहअस्तित्व आफूले इस्टाब्लिस गरेर जान सकिन्छ, अस्तित्व सक्दैन। म कहिल्यै पनि म के अरे निग्रोइड अफ्रिकी के अरे म चाहिँ ककसियटहरू हुन सक्दिनँ क्या। मेरो ब्लडको डिएनए त्यसो छ, लाखौँ लाख वर्षसम्म चेन्ज हुँदैन। जस्तो उहाँले अघि उहाँको कुरा जोड्दै थिएँ, कोही कोहीले बनाएर भनिदिए यो त अस्ट्रो, यो द्राविड हो नि भन्छ नि, त्यो मान्छे पठा हुँदैन त्यस्तो। जस्तै बाउ मङ्गोल आमा अफ्रिकी छ, या त बाउ मङ्गोल मङ्गोलाइट या त उता ककसियत छ भने बाउको डिएनएमा जान्छ क्या। बिउ छ नि, बिउ बाउतिर जान्छ। त्यो बच्चाको डिएनए चेन्ज गर्ने बाउको आउँछ क्या, आमातिर जाँदैन।
त्यो त आज पनि भयो।
हो यस्तो जस्तै आज जस्तै उहाँलाई
अहिले रिसेन्टली हामी टेस्ट गऱ्यौँ भने पनि बाउको डिएनए आउँछ मेडिकली चाहिँ।
बाबुको डिएनएमा आउँछ।
ओके,
त्यसले गर्दा कसरी अस्ट्रो भयो त? इन्डियालाई के गर्यो अङ्ग्रेजले? पुरा राज्य गर्यो, कोलोनी बनाएर कोलोनाइज गर्यो होइन।
ओके, कोलोनाइज गर्यो। ओके,
अब ब्रिटिस र इन्डियाको मान्छेको बिचमा जन्मे, ब्रिटिस बाउ इन्डियन आमाको बिचमा जन्मेको बच्चाहरू एङ्ग्लो इन्डियन भन्यो नि। एङ्ग्लो इन्डियन थोरै रेस हो त? होइन नि त, त्यो त ककेसियन रेस हो, आमा इन्डियन पऱ्यो।
ए
भियतनामलाई जसरी अमेरिकाले चाहिँ अब त्यहाँ चाहिँ कब्जा गर्दा त्यहाँ चाहिँ थुप्रै बच्चाहरू जन्मियो, अमेरिकी भियतनामी, त्यो रेस होइन।
युद्ध गर्यो। अमेरिकन भियतनामी।
अमेरिकी भियतनाममा त्यो रेस होइन। यस्तो निकालेर यहाँ चाहिँ यो बाहुनवादी हिन्दूवादीहरूले यो शब्द धेरै प्रहार गर्छ हामीलाई। किन यो मङ्गोलाइट यिनीहरूले नबुझोस्, यिनीहरू चाहिँ शूद्र आदिवासी जनजाति, भोटे मतवाली जनजाति, मधेसे दलित भएर चाहिँ यिनीहरू डिभाइड रुलमा बसोस्, हामी रुलर बन्ने जहिले। यस्तो खालको डेन्जरस नदेखिने खतरा चाहिँ षड्यन्त्रहरू चाहिँ यिनीहरूले चाहिँ यसरी प्रयोग गर्ने गर्छ। न सिधै भन्दा के हुन्छ, सत्य कुरा हो। विज्ञान नमाने त कोही हुँदैन, त्यो मानेर त नि यहाँ त त्यो कल्पना कुरा त चल्दैन।
ओके, म तपाईँकोमा पछि आउँछु। मानव जस्तो उहाँले जुन कुरा भन्नुभयो नि होइन, यो चाहिँ के भन्छ एकदम साइन्टिफिक कुरा हो। मान्छेहरूले चाहिँ खोज अनुसन्धान गरेमा विभिन्न रिसर्चहरू ल्याउँछन्, विभिन्न थिसेसहरू ल्याउँछन्, त्यो थिसेसको आधारमा सबै कुरा भन्ने कुरा भएन। तर हामी चाहिँ यो हौँ, ठिक छ। अब हामी कसैले हामीलाई एसियन भन्ला, कसैले हामीलाई मङ्गोलाइट भन्ला, कसैले हामीलाई इन्डिजिनियस भन्ला, तर हामी त वास्तविकता त्यही हौँ नि त भन्ने कुरा उहाँले गर्नुभयो। यो कुरामा चाहिँ कति कुरा सत्य छ। अर्को कुरा गरेर उहाँले के भन्नुभयो भने अस्तित्व भनेर सहअस्तित्व भन्ने नै फरक कुरा हो भन्ने कुरा गर्नुभयो नि त, यसको बारेमा चाहिँ के हो?
उहाँले लामो कुरा गर्नुभयो, सबै चिज त अहिले फेरि मैले रिप्लाई गर्नु सक्दैन होला होइन, किनभने लामै जान्छ।
ठिक छ, ठिक छ।
अब यसमा चाहिँ अब विशेषतः उहाँले बढी विज्ञानमा जोड गर्नुभयो।
ओके ओके
म आफै पनि लामो समय विज्ञान पढेरै अब इन्जिनियरिङ विज्ञानकै एउटा ब्रान्च हो, त्यो पढे मान्छे हो, त्यस कारण म चाहिँ विज्ञानमा विश्वास गर्ने मान्छे हुँ।
ओके,
र अब उहाँको एउटा तर विज्ञानलाई विश्वास गर्दाखेरि उहाँले के भन्नुभयो भने अब उनीहरूले जे पाए त्यो लेख्यो अथवा जसले एउटाले के लेखेर मन लाग्यो त्यस्तो हुँदैन। विज्ञानमा अथवा साइन्समा अथवा एकाडेमियामा चाहिँ जे मन लाग्यो त्यो लेखेर मिल्दैन, किनभने संसारभरि एकाडेमियाहरूको एउटा चाहिँ सोसाइटी हुन्छ, एउटा कम्युनिटी हुन्छ।
एप्रुभल हुनु पर्यो।
यो हामी चाहिँ सडकतिर हिँड्ने चिया गफ गर्ने जस्तो हुँदैन, त्यो अर्कै चाहिँ संसार हुन्छ एकाडेमियाहरूको। उनीहरूको भाषा मिल्छ, उनीहरूको बोलाइ मिल्छ, उनीहरूको तर्क मिल्छ। मैले कुनै मिस्टेक गरेँ भने उसले चाहिँ काट्छ, अथवा म एकाडेमीबाट आउट पनि हुन सक्छु, किनभने मेरो चाहिँ रिसर्चहरू चाहिँ मैले चाहिँ एकदम चाहिँ हल्का गरेँ, कुनै चाहिँ प्राइमरी इभिडेन्सहरू एकदम चाहिँ अकाट्य चाहिँ प्रमाणहरू बिना मैले गरेँ, मेरो मनगणन्त गरेँ भने म एकाडेमीबाट आउट हुन्छु। हाम्रा अति सबै युनिभर्सिटीहरू त्यसमा जोडिया हुन्छ। तर हामीले त्यस्ता ग्लोबल्ली गरेका साइन्टिफिक रिसर्चहरू, पेपरहरू, त्यहाँका चाहिँ एकाडेमीहरू, त्यहाँको प्रोफेसरहरू, त्यहाँको रिसर्चर स्कलरहरूलाई नमान्ने हो भने त यो त फेरि कहीँ पुगिँदैन। हामीले आफैले ज्ञान निर्माण गर्नुहुन्छ, ज्ञान त त्यहाँ निर्माण हुन्छ। हुन त अब आम समुदायमा ज्ञान नहुने त होइन, तर त्यसमा संश्लेषण गर्ने, सिन्थेसिस गर्ने काम चाहिँ एकाडेमीहरूले गर्छ।
सिन्थेसिस।
त्यसमा पहिलो नम्बरमा चाहिँ हामीले विज्ञान मान्छौँ भने यो चाहिँ ग्लोबल्ली एक्सेप्टेड एउटा नलेज निर्माणको, ज्ञान निर्माणको चिजलाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ। र उहाँले भन्नुभएको छ विशेषतः डिएनए, बाउको डिएनए आउँछ भन्नुभयो, डिएनए भन्नुभयो, किन डिएनएमा अब हामी युनिभर्सिटीमा पढ्छौँ। अब सम्भवतः मेरो रिसर्चमा मैले चाहिँ एन्सियन्ट डिएनएहरू प्रयोग गर्छु, किन मैले एउटा रिसर्च गरिरहेको छु, एन्सियन्ट डिएनएहरू प्रयोग गर्छु, सम्भवतः कन्टेम्पोरेरी डिएनए पनि केही न केही मैले गर्छु।
ओके ओके
जस्तै मेरै डिएनएको कुरा र मङ्गोलको डिएनए कुरा गर्नुभयो, पहिलो नम्बर त बाउको डिएनए आउने भन्ने कुरो गर्नुभयो। उहाँलाई अब डिएनए सम्बन्धी नलेज नभएको हो कि चाहिँ अब के हो, दुइटै डिएनएहरू हुन्छ। हाम्रो माइटोकोन्ड्रियल डिएनए भन्ने हुन्छ एउटा, या के अरे तपाईँको एक्स क्रोमोजोम, त्यो आमाबाट आउँछ हामीमा भने अर्को चाहिँ तपाईँको हाम्रो why chromosome हुन्छ, त्यसको चाहिँ हाप्लो ग्रुप हुन्छ।
ओके ओके, Y chromosome.
र त्यसो भन्नाले त्यो दुइटै हामीसँग आउँछ, आमाको हामीसँग एन्सेस्ट्री आउँछ र बाउकोमा आउँछ, तर महिलाहरूमा चाहिँ खालि आमाको मात्र आउँछ, त्यति मात्रै फरक। मसँग आमापट्टिको लिनेजको माइटोकोन्ड्रियल डिएनए टेस्ट गऱ्यो भने थाहा हुन्छ र बाउपट्टि हुन्छ है।
Okay, 23, तपाईँको आमाको 23, बाउको 23 क्रोमोजोममा आउँछ होइन?
हो, त्यसो भन्नाले यस्तो चाहिँ मिसइन्फर्मेसनहरू एकाडेमीमा चाहिँ चल्दैन। हामीले यसरी फेसबुकमा, युट्युबमा हल्ला गर्न काम दिन्छ, तर म जस्तो रिसर्च स्कलरलाई चाहिँ त्यो सुहाउँदैन फेरि, होइन। मैले यहाँ बोलेकै कुरामा कतिपयहरू भोलि मैले डिफेन्स गर्नुपर्ने हुन्छ ठाउँमा।
ओके ओके, गलत हुनसक्छ।
र डिएनएकै कुरा गर्दा जुन हाम्रो उहाँले पनि स्वीकार्नुभयो, मङ्गोलियन भनेको, मङ्गोल भनेको चाहिँ वास्तवमा हाम्रा त्यहाँको दाजुभाइ हुन्, मङ्गोलियाकै हुन्, तर हामीलाई मङ्गोलोइड भन्न पर्ने, हामीलाई चाहिँ तर जे भए मंगोल भन्ने हो, उस्तै उस्तै हो, काम चलेगा। तर एउटा शब्दको अर्थ ठुलो फरक पार्छ है। शब्दको अर्थ एकाडेमीमा त्यसको चाहिँ नि तपाईँले पिन पोइन्ट तपाईँले अर्थ लाउनुपर्छ, अर्थ शब्द मात्र भनेर हुँदैन, त्यसरी हुँदैन।
रुट अफ वर्ड भन्छ नि होइन?
त्यसकारण हामीले आफूलाई मान्ने हो भने, किनभने एक समय त यो प्रयोग भएको 17औं शताब्दी, 18औं र 19औं शताब्दीसम्म पनि यो मंगोलोइड भन्ने शब्द त प्रयोग भएको हो।
ओके,
अब 20औं र 21औं शताब्दीमा मात्रै यसलाई फेज आउट गरिहाल्यो।
किन गरियो?
त्यसो यसको मेन कारण चाहिँ यो नस्ली हिसाबले मानवहरूको विभाजन गर्नु हुँदैन भन्ने स्कुल अफ थट आयो। अर्को चाहिँ यसले क्याप्चर पनि गरेन, जसलाई चाहिँ मंगोलोइड भनिएको थियो, जसलाई चाहिँ हामीले जस्तै हाम्रो कुसुन्डा भन्नेहरूलाई हेर्दाखेरि ठ्याक्कै मेरो अनुहार चाहिँ मंगोलोइड भनिन्छ, तर उनीहरूको डिएनएमा चाहिँ अस्ट्रोलोइड छ। अस्ट्रोलोइड भने उनीहरू छुट्टै क्याटेगोराइज गरेको छ, प्रायः चारवटा पाँचवटा गर्ने गरेको छ, खालि यो तिनवटा मात्र होइन। उहाँहरूले त म्यान भन्नुहुन्छ क्या, MAN होइन, म्यान।
man
त्यो ए भन्ने पनि त्यो नस्ल होइन, आर्य भन्ने पनि नस्ल होइन, किनभने उनीहरूलाई भन्नुपर्ने ककोसोइड भन्नु पर्यो, त्यो क्लासिकल डिफिनेसन। तर मोडर्न डिफिनेसनमा चाहिँ यस्तो नस्ले कुरा पहिलाको डिफिनेसन चाहिँ के थियो भने उनीहरू अनुहार हेरेर गरेको थियो।
ओके,
तपाईँको
यसको मतलब डिस्क्रिमिनेसन भएको हो।
डिस्क्रिमिनेसन त होइन, तर त्यो डिभिजनै मिलेन क्या। जस्तै हेरौँ, जस्तै यता हाम्रो इन्डियालाई आधी भाग लाउनुहोस्, तपाईँ ठाडो रेखा तान्नुहोस् है, त्यो पूर्वपट्टिको धेरै मानिसहरू चाहिँ कालो कालो वर्णको छ हेर्दाखेरि, तिनीहरू चाहिँ तिनीहरूलाई चाहिँ हो केरलाको त
उता केरलातिरको होइन?
साउथ।
अझै भन्दा पनि यता भनौँ न, हाम्रो सन्थालको उदाहरण दिउँ न, सन्थालहरू हेर्दाखेरि चाहिँ के छ त कालो छ। कालो भनेपछि त तिनलाई त मंगोलोइड भन्न त मिल्दैन, तर तपाईँ डिएनए टेस्ट गर्नुहोस् त हाप्लो ग्रुप ओ आउँछ उनीहरूको। हाप्लो ग्रुप ओ भनेको बेसिकल्ली हाम्रो चाहिने यो किराँत बेल्ट अथवा हान बेल्ट हो। उहाँले डिएनए भन्नु हाम्रो मंगोल दाजुभाइहरूको त डिएनए अर्को छ, उनीहरूको त सी हाप्लो ग्रुप सीमा पर्नुहुन्छ उहाँहरू। ओ त एकदम झुकिएर कोही मिस्यो भने मात्रै, नत्र हाम्रोतिर सी भन्ने हुँदैन, हाम्रोतिर चाहिँ ओ हुन्छ हाप्लो ग्रुप होइन। त्यसो हुनाले यो हाप्लो ग्रुपको पनि हिसाबले हामी धेरै टाढा छौँ होइन। उहाँले धेरै चिज भन्नुभएको थियो, म सबै नभनौँ क्या, फेरि अहिले भनौँला, किनभने मैले मात्रै एक तहर बोल्ने हुन्छ।
ओके ओके, ठिक छ, फेरि आउँछौँ नि हामी। ओके
त्यसो हुनाले मेरो उहाँलाई पहिलो अनुरोध चाहिँ जस्तै एउटा चाहिँ म भनिहाल्नु पऱ्यो, किनभने फेरि त्यो जाँदैन।
ओके,
लिङ्ग्विस्टिकल्ली पनि हेरिन्छ के, हामीले दुई तरिकाले हेरिन्छ यो मान्छेहरूको चाहिँ कुन प्रजाति भन्ने। एउटा चाहिँ अहिले जेनेटिक्स आयो, एन्सियन्ट डिएनए र अहिलेको डिएनएको टेस्टहरू भइरहेछ संसारमा, उहाँले गर्नुभएको होला, त्यहाँ एन्सियन्ट डिएनए सबै हामी अब हेर्न सक्छौँ, त्यो प्रोफाइलिङ भएको छ, र रिपोर्टहरू सेलमा नेचरमा विभिन्नमा आइरहेको छ। 1000 2000 5000 चाहिँ एन्सियन्ट डिएनएहरू तपाईँको चाहिँ झन्डै 8-9 हजार वर्ष पुरानो समेत रिपोर्ट पाइन्छ क्या, तपाईँ हेर्नु न। तर त्यो लेखेको रिपोर्ट त कुन मूर्खले लेख्यो भन्ने भने हुँदैन, त्यो ग्लोबल एकाडेमीमा कसैले पनि काट्न नसकेको हुनाले त्यो रिपोर्ट त्यहाँ छ। भोलि मैले काट्यो भने त्यो रिपोर्ट फेज आउट हुन्छ क्या, एकाडेमीमा चाहिँ त्यस्तो हुन्छ।
ओके
त्यसो हुनाले यसको अब यो किन भने त्यो मिलेन क्या। जस्तै सन्थाललाई त हामीले त अब नेग्रोइडमा हाल्नु पर्यो अथवा अस्ट्रोलोइडमा हाल्नु पर्यो, तर रियलमा डिएनए टेस्ट गऱ्यो भने त त्यो त के छ त मंगोलोइड छ उहाँले भनेअनुसार त सन्थालहरू तल अरू थुप्रै छ, तल कालो कालो मान्छेहरू भनेपछि अब जस्तै अहिले मुर्मु के अरे द्रौपदी मुर्मु त वास्तवमा मंगोलोइड हो, मंगोल हो उहाँहरूको परिभाषा अनुसार त, तर काली न काली चाहिँ होइन। त्यसो भए हुनाले यो नमिलेको हुनाले र अर्को महत्त्वपूर्ण चाहिँ के छ भने मंगोलिया भनेको सानो देश, त्यसको जनसङ्ख्या एकदम कम छ, तर त्यहाँ चाइना छ चाहिँ 1.4 बिलियन।
ओके
त्यो चाइनिजहरूले त्यो मंगोलियाको मंगोलहरूको आधारमा बनेको जुन रेसियल क्लासिफिकेसन छ नि, न चाइनिजले मान्यो न जापानिजले मान्यो, कसैले पनि नस्वीकारेपछि एकाडेमीमा त्यो फेजल आउट भयो हेर्नुहोस् होइन। यस्ता विषयहरू चाहिँ हुन्छ। त्यसो हुनाले उहाँले इन्डिजिनियसको कुरा गर्नुभएको थियो, म पछि फेरि प्रसङ्ग आयो भने कुरा गर्छु। त्यो इन्डिजिनियस र मंगोल भने क्वाइट भेरी डिफरेन्ट थिङ, म पछि आउँला त्यो उहाँलाई सोध्नुहोस् त्यसपछि।
ओके ओके, हजुर, भन्नुहोस्।
उहाँले गर्नुभएको धेरै कुरा ठिक छ, हाम्रै कुरा बोल्नुभएको छ। तर मानबहादुर दाईले चाहिँ मैले के रिक्वेस्ट गर्छु भने तपाईँ जति यत्रो अब पढ्ने लेख्ने इन्टेलेक्चुअल मान्छे चाहिँ यो शब्दलाई यसरी सही बनाउनुपर्छ, मङ्गोलको सङ्गठनमा काम गर्नुपर्छ अब। किनकि यो हाम्रो लागि कुरा गर्दैछ नि हामीले, हाम्रो स्वार्थको लागि, व्यक्तिगत स्वार्थ, धनी हुनु, यो पपुलर हुनु भनेर होइन क्या। एज ए होल हामीलाई चाहिँ कसरी इस्टाब्लिस गर्ने त यो देशको ब्युरोक्रेसीमा भन्ने कुरा यो हो है। मंगोलाइड नै हो एकाडेमिक बेसले भन्ने चाहिँ मंगोलाइड नै भन्छ होइन।
ओके
यो कुरा भइसक्यो। अब जुन क्रोमोजोमको कुरा, एक्स र वाइको कुराहरू मिक्स आयो भने नै त्यो त समस्या भइगयो नि त।
ओके, ठिक छ।
त्यो द्राविड र अस्ट्रो कुरा गर्ने त्यो मेन डिएनएको हो। हेप्लो ग्रुप ओ आओस् कि एम आओस् कि यस्तो चिजहरू, या चाहिँ 1 करोड 10 लाख वर्षको त नेपालमै प्रमाण छ मान्छे उत्पत्ति भएको। आजसम्म यसलाई त अब फाइनलाइज गरेर दुधको दुध पानी पानी त देखाउँदैन यो देशमा। किन? नेपाल देश त अब उपनिवेश, उपनिवेश त उपनिवेश चलाउने त्यो कुरा सिकाउँदैन नि त। इन्डिजिनियस राइटको कुरा गर्नु मान्दैन उसले त, अरू कुरा छोडौँ होइन। अब त्यसले गर्दाखेरि मङ्गोलाइड नै हो हेर, डिएनए धेरैसम्म डिएनए एउटा चल्छ त्यो मिक्स आउनु बित्तिकै मिक्स हुन्छ क्या, इङ्ग्लो इन्डियनको कुरा जस्तो होइन, अमेरिकी भियतनाम जस्तो। जस्तै अब नेटिभ अमेरिकन र यो अब अमेरिकन मिक्सचर भएर त्यहाँ होला, तर नेटिभ अमेरिकन भन्नु बित्तिकै त्यो अलग्गै के अरे रेसको चाहिँ होइन। जस्तै अस्ट्रेलियामा ककसियटहरूले कब्जा गरेको छ, जुन चाहिँ यो चाहिँ अब जुन इन्डिजिनियस राइटको एगेन्स्टमा जानेहरू त त्यो त कोलोनाइज एकदमै। तर नेपालमा चाहिँ अलि अब दाना पानी पाउँछौँ हामीले, यिनीहरूले भनेको मान्नुपर्छ भनेर यहाँ चुप लागेर स्वीकार गर्यो, ठिक छ हामी इन्डिजिनियस राइटहरू दिन्छौँ भन्ने कुरा होइन, यो चिज हो। अनि यसलाई अझै पनि फाइनली दुधको दुध पानी पानी डिएनए टेस्टको कुरै आउँदैन नि यहाँ। यहाँ त जात जाति कुरा निकालेको छ होइन। यो चाहिँ एउटा नस्ल ह्युमन रेसलाई डिएनएको कुरा त कहिल्यै यहाँ सतहीमा आउँदैन, नेपालमा लुकाउँछ जात जाति कुरा होइन। यहाँ चाहिँ अब यो चाहिँ चार वर्णको कुराहरू, यहाँ चाहिँ 36 वर्णको कुरा, चार जातको कुरा होइन, कति कति राईलाई नै कतिवटा राई हो, अनि भाषै नबोलेर यसलाई सबै हराएर भट्टराई बनाइदिएको छ होइन। अब आफूसँग केही नै छैन, सह अस्तित्वै नभइदियो, एउटा पहिचानै छैन, त्यस्तो बनेछ। अनि अस्तित्व भनेको चाहिँ बहुत ठुलो कुरा हो होइन, बहुत ठुलो। हरेक देशमा भन्छ, डोनाल्ड ट्रम्पको देशमा 3 खाले मान्छे मात्रै भन्छ आज पनि। उनीहरूले भन्दा मङ्गोलाइट यो अघि उहाँले भन्छ जस्तो मङ्गोलाइट भनिरहेको छैन उसले होइन, उसले मङ्गोलाइट भनिरहेको छैन, उसले के अरे ककसियट र उता नेग्रोइड भनिरहेको छैन। उसले के भन्छ चाहिँ एसियाज, हाम्रो फेसको देखेको एसियाज भन्छ, अनि उता अफ्रिकाको मान्छे देख्ने बित्तिकै अफ्रिकी भन्छ, अनि उनीहरूलाई चाहिँ अमेरिकी।
तर यो यस्तो नि ठिक छ, यो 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 मङ्गोल शब्द लिएर तपाईँहरूले राजनीति गर्नु त ठिक भएन नि त।
यो चिजहरू चलाएको क्या।
अहिले त जुन जुन के भन्छ होमोजिनियस समाज छ नि त, अहिलेको मिश्रित समाज छ नि,
यो सबै हामीलाई कमजोर बनाउने कुरा हो। हामीलाई राईलाई भट्टराई बनाउनेहरूले यस्तो भन्छ, राईले हाम्रो डिएनए यो, हामी यहाँको मूलवासी भनेर बोल्नु सक्नु पऱ्यो क्या। अनि गएर फाइनली कुरा गर्नु चाहिँ पछाडि गएर पहिले हामी को हो त, कुन देशको होइन भन्ने कुरा बोल्नु पऱ्यो। मैले नै भेटेको छु हामीसँग कुरा, जस्तो यहाँ एउटा मिडियामा लागेको थियो होइन जापानको, त्यो जापानिजले स्वीकारेको छ हामी मङ्गोलाइट भनेर, कोरियनले स्वीकारेको छ, चाइनिजहरूले भेटेर स्वीकार हामी एउटै रेसको मान्छे भनेर भनिरहेछ त।
होइन?
जस्तै उहाँ नि घुम्नु होला देशै, हामीले अब थुप्रै देशमा हामीले भेटघाट भयो, कुराकानी, उहाँहरूले यही कुरा भन्नुहुन्छ, मिल्छ है ठ्याक्कै। जुन Mongol national organisation doctor Gopal Gurung सुरु गर्नुभएको कुरामा ग्लोबलाइजेसन भने नि मैले वर्ल्ड वाइड जातिपाती यो हुँदैन, ठुलो सानो कुरा चल्दैन।
होइन। दोस्रो विश्वयुद्धपछि जब के भन्छ हिटलरले चाहिँ जर्मनमा जुन शासन गर्यो नस्लको आधारमा, त्यसपछिबाट त यो नस्लवादी जुन खालको यो राजनीति संस्कार थियो अथवा राजनीतिक प्रभाव थियो त्यो त हराएर गयो नि त।
मैले बुझेँ यस्तो हाम्रो सङ्गठन नस्लवादी होइन, जसले भन्नुहुन्छ त्यो गलत हो। हामीसँग आएर पढ्नुहोस्, ट्युसन प्रशिक्षण सिक्नु भने बुझ्छ त। मङ्गोलवाद चलाउने होइन क्या, जसरी अहिले बाहुनवाद हिन्दूवाद चल्छ नि त्यस्तो लाग्ने होइन, हिटलरको जस्तो लाग्ने होइन। हाम्रो
नस्लको आधारमा राजनीति गर्नु त भएन नि त। जस्तो समाज कस्तो कति धेरै मिश्रित छ।
पहिले त सम्झाउनु पर्यो नि हाम्रो मान्छेलाई, हामी यो नस्लको मान्छे रहेछौँ, हामी यहाँ उत्पत्ति भएको, हामी इन्डिजिनियस मूलवासी रहेछौँ, हाम्रो हक अधिकार यो यो छ, विश्व कानुनले भनेको छ, लिखित दस्तावेज यो यो इभिडेन्स प्रुफमा यो कुरा बुझ्नु पर्यो नि, तब त अब आफ्नो अधिकारको लागि स्थापित हुन्छ। होइन भने त मान्छे हाम्रो पार्टी सङ्गठन दुश्मनको, त्यो त अरू शिकार बन्छ नि त। आजसम्म हामी शिकार भएको छौँ, शिकार होइन, हाम्रो बहुसङ्ख्यक यहाँको इन्डिजिनियस मङ्गोलाइटहरूलाई सुरक्षा गर्नुपर्छ, यिनीहरूलाई इस्टाब्लिस गर्नु त्यति पवित्र कुरा हो यो भने। यसलाई ब्लेम लाउने मान्छेहरू नबुझेको, उसको स्टडी कम, आफ्नै तरिकाले बोल्दैछ ऊ। वास्तवमा मङ्गोलवाद चलायो भने चाहिँ फेरि बाहुनवाद हिन्दूवाद जस्तै हुन्छ। हामीले रुल गर्ने क्रममा चाहिँ मङ्गोलवाद चल्दैन क्या, सङ्गठन चाहिँ मङ्गोलवाद जस्तो। जस्तै बाहुनहरूको मात्रै सङ्गठनलाई के भन्छ बाहुन एसोसिएसन, त्यो छेत्री आउनु पाउँदैन, हाम्रो त कुरै छोड्यो, उसको सङ्गठन त चलाउनु पायो नि त उसले। तर देशमा शासन गर्ने उसले पनि बाहुनवाद लगाएको छ क्या, लाउँछ क्या, त्यो हुनु हुँदैन भने हामीले त्यसको एगेन्स्टमा बोल्छौँ। अब लोकतन्त्रमा एगेन्स्टमा बोल्नु पाइयो नि त होइन, ढुङ्गा हानेको छैन हामीले कसैलाई, ढुङ्गा हानेको छैन कसैले, न्यु खोजेको छ हामीले घरमा गएर।
पायो, फरक मात्र राख्नु पाइयो।
यो त्यस्तो हुँदैन। मङ्गोलाइडहरूको हाम्रो सङ्गठनले यो देशमा रुल गर्यो भने बाहुनलाई पनि कति छ उसको पर्सेन्ट छ, त्यसलाई चाहिँ फुल रेस वाइज रिप्रेजेन्टेटिभ, रिप्रेजेन्टेटिभ भनेको समानुपातिक समावेशी होइन नेपालमा भनेको चाहिँ यो षड्यन्त्र।
पूर्ण समानुपातिक,
फेरि समानुपातिक समावेशी नेपालमा भन्ने जसले यो ठिक छ भन्छ उसको बुझाइ कमी, त्यो मान्छे चाहिँ के अरे पढे लेखा भयो भने त्यो मान्छे फेरि केमा बुझाइ कमीमा आयो, दरिद्रतामा आउँछ उसको विचारहरू। किन यहाँ चाहिँ नोमिनेटेड रिप्रेजेन्टेटिभ हुँदैछ भनिदिने, तिमी जनजाति दलित मधेसी कम्ता ठिक छ भनेर भोट ब्याङ्क, अनि कसले छान्ने? त्यो पार्टीले के यसरी हुँदैन। रिप्रेजेन्टेटिभ भनेको त सेपरेट इलेक्टोरलसम्म जान्छ। नेपालको सन्दर्भमा सेपरेट इलेक्टोरल भनेको त नयाँ नयाँ शब्द हुन्छ कि what the mean separate electoral भन्नेहरू आउँछ होइन। यो चाहिँ सङ्ख्याको आधारमा हुन्छ क्या भने चाहिँ कुरा मिलिहाल्यो। जस्तै ककसियस आर्यन त्यही त, तर त्यसरी नोमिनेट हुँदैन, पार्टीले बनाउने होइन।
पूर्ण समानुपातिक भनेको त्यही त हो त।
अहिले हेर्नु दलितहरूलाई, दलित भनेको चाहिँ हरेक गाउँमा हरेक वार्डमा चाहिँ एउटा दलित महिला चाहिँ पार्टीको सदस्य हुनुपर्छ नि। हो, आज यो बाहुनवादीहरूलाई हिन्दूवादीहरूलाई सबैभन्दा ज्यादा प्रहार भनेको यसमा छ के वर्ल्डदेखि। मान्छेलाई अनटचेबल बनाएर शूद्र बनाएर राख्ने होइन, तिमी त मान्छे होइन रहेछ, मान्छेले छुएको मान्छे नखा, उसको घरभित्र कुकुर गधा पस्नु भयो, मान्छेलाई डिस्क्रिमिनेसन गर्यो नि त।
उसले बनाएको कुरामा बस्ने।
यसलाई उसको प्रहार भएपछि उसले के गर्यो, योदेखि उक्सिनुको लागि धुलाइ गरेर गधा गाई हुनुको लागि के गर्यो, ल दलित सबैभन्दा ज्यादा हामी जनजातिलाई त मार्यौँ मार्यौँ लाखौँ लाख हिसाब छैन, जनजाति होइन बनिहाल्यो हिसाब छैन, कसले खोज्नेवाला पनि छैन, यो दलितलाई चाहिँ सम्मान गर्यो भने यसो देखायो नि, नोमिनेटेड रिप्रेजेन्टेटिभ हो कि त्यो।
त्यो त नोमिनेटेड नै हो।
काङ्ग्रेस पार्टीको बाहुनहरूले भनेको मान्ने त्यहाँको फेरि सरकारले, तर कसरी म दलित, बाहुनले दलेर दलेर दलित बनाएको मान्छे हामी दलित होइन, हामी इक्वेलिटी भनेर भन्नेलाई बनाउँदैन।
त्यो त हो, त्यो त हो।
हाम्रो आदिवासी जनजातिको स्वीकार्नेहरूलाई पनि बनाउँदैन, मधेसी हौँ भन्नेलाई पनि बनाउँदैन। यो चाहिँ नोमिनेटिभ रिप्रेजेन्टेटिभ भनेको नि वर्ल्ड रुलमा चाहिँ एगेन्स्टमा हो। विश्व कानुन आइलो 16 अरू अलग कुरा छ, अन्ट्रीहरू भन्ने कुरा होइन, यो चाहिँ विश्वको जुन रिप्रेजेन्टेटिभको एगेन्स्टमा हो, यो चाहिँ त्यसलाई छेदबेछेद गर्छ, यो चाहिँ विरुद्धमा जान्छ क्या। यहाँको चाहिँ यो समानुपातिक समावेशी खराब छ, सही छैन। जुन रिप्रेजेन्टेटिभ भनेको सेपरेट इलेक्टोरलसम्म जान्छ होइन, यो चाहिँ सङ्ख्याको आधारमा बराबरी अंशबन्डा हुन्छ नि, दाजुभाइ कति छ बराबरी अंशबन्डा,
न्यायपूर्ण समानताको आधारमा होइन।
न्यायपूर्ण समानता भनौँ भयो।
ओके।
अब अहिले यो भाषामा भन्दा फुल रेस वाइज रिप्रेजेन्टेटिभको कुरा हो। जस्तै उसले हामी खस आर्यन हौँ भनेर संविधानमा लेख्यो नि, धारा नम्बर 84 169 लेखेछ नि, लु ठिक छ त, अब तिमीसँग लडाइँ खेल्ने भने हामीले होइन, तिमीलाई राखेन हामीले कुरा बुझ्यो तिमीलाई लगेर जाउँ भने नि होइन। त्यसो गरेर त हामी फेरि फटाइ भइगयो नि त, मानववादी भएन हामी, हामी समानतावाला भएन। सबलाई बराबर गर्ने भए त फेरि त्यसमा जानुपर्छ। ल ठिक छ, तिमी खस आर्यन कति छौ, तिमीले यति कुरा एज ए होल सिस्टममा होइन, एज ए होल सिस्टममा फेरि पुरो पुरो ब्युरोक्रेसीमा होइन, त्यहाँदेखि अब हामी कति छौँ ठक्कै डिएनए बेस सेन्सस गरौँ यहाँ, किन जातिपाती कुरामा चाहिँ तिमीले सेन्सस गर्छ?
तिम्रो तिम्रो भाग खाऊ।
त्यो पनि र उहाँ मानबहादुर दाई र मेरो राईहरूको जनसङ्ख्या बाहुनले लेखिदिन्छ, कति छौँ कति छौँ हाम्रो जनसङ्ख्या के त हामीलाई, अनि हामी यति छौँ राई भन्ने ताली बजाइदिनु पर्ने। हेर्नु तेरो राम्रो राम्रो साँच्चै राम्रो राम्रो मानववादी विचार हुने मान्छेले बाहुनहरूले नि साथीहरूले बोल्नु भएको छ क्या, यो खालको यो जनसङ्ख्या जनगणना गरेर ठिक छैन, यस्तो यस्तो डिस्क्रिमिनेसन छ क्या यहाँ। त्यसले गर्दा मङ्गोल भन्ने शब्द परमाणु जस्तै बनेको छ यहाँ। हेर्नु यो भन्नु बित्तिकै हामी ककसियस हुने भने विदेशी हुन्छ नि त। अनि विश्व कानुनमा विदेशीले हस्तक्षेप गर्नु पाउँदैन, त्यो नेपाल उनीहरू चलाउनु पाउँदैन बाहुनहरूले। विश्व कानुन जस्तै मानबहादुर दाईको घर चाहिँ मैले कब्जा गर्नु पाउँछु, मैले कब्जा गरेर मानबहादुरले सकेर मानबहादुर दाईले मलाई तलाउनु पऱ्यो, होइन नि समाजले तलाउनु पर्छ, यसो हुन्छ नि त। यस्तो भएको छ नि त यहाँ। अनि हाम्रो कुरा बोल्नु चल्नु सबै भन्यो, हातखुट्टा बन्यो, रनिङ गर्न आइज मैदानमा, यस्तो खालको स्थिति हो यो सत्य।
ठिक छ, ठिक छ। उहाँले जो कुरा भन्नुभयो नि, त्यो उहाँले धेरै कुराहरू भन्नुभयो भन्न चाहिँ होइन, यसको बारेमा के छ?
अब उहाँले 50-60वटै कुरा भन्नुभयो है, मैले तर यहाँ 8-10वटा मैले टिपेको छु होइन।
थुप्रो कुरा भन्नुभयो एकदम सारांशमा। ठिक छ,
हजुरले अब इन्टेलेक्चुअल
अब
ठिक छ, ठिक छ।
तरिकाले हेर्नुभयो।
किनभने एउटा कुरो त फेरि पनि उहाँहरूले पढाइ गुनाइलाई त्यति यो चाहिँ त्यति काम लाग्दो चिज होइन भन्नुभयो क्या। तर जति पनि ज्ञान निर्माण भएको छ अहिले पढाइ गुनाइले नि हो। यो कलम बन्यो पढाइ बिना बनेको छैन। यसको चाहिँ सबै कम्पोनेन्टहरू, केमिकल कम्पोजिसनदेखि सबै, यो मोबाइल, यो चाहिँ उहाँको घडी, त्यो पढाइलाई हामीले पहिलो नम्बरमा चाहिँ पढाइ चाहिँ केही हो है भन्ने एक्सेप्ट गरेनौँ भने हाम्रो वार्ता अगाडि जाँदैन। डाक्टर गोपाल गुरुङ आफै डाक्टर भनेपछि त पिएचडी कहाँबाट गर्नुभयो उहाँले मलाई थाहा छैन, र रियल पिएचडी थियो कि थिएन भने थाहा छैन, तर डाक्टर पिएचडी मानेको छौँ नि हामीले। त्यसो हुनाले त डाक्टर गोपाल गुरुङको जस्तो सङ्गठनको अथवा त्यसको चाहिँ अगुवाको नेता कार्यकर्ताहरू कसरी पढाइको विरोध गर्छन्? र मैले देख्दैछु त्यहाँ युनिभर्सिटी पढ्ने साथीभाइहरू पनि एकदम कम देख्छु। हाम्रो जीवन मङ्गल भन्ने एकजना थिए क्या, एउटा के थमन बुढा मगर भन्नेले पिएचडी गरे भन्दैछ, नत्र भने त साथीहरू त औँलामा गन्ने गरी मात्रै तपाईँको रिसर्च फिल्डमा गएको देख्छु। त्यसो भइसकेपछि चाहिँ समस्या हुन्छ, हाम्रो कुराको भेट खाँदैन, हामी एकाडेमिक ढङ्गले कुरा गर्दैनौँ, खालि त्यो चाहिँ हामी चाहिँ भट्टी पसलमा चाहिँ एउटा चाहिँ तपाईँको यो रक्सी खाँदै गरेको जस्तो मात्रै वार्ता हाम्रो हुन्छ। म अलिकति टाइम लिन्छु है उहाँले लिएको हुनाले।
ओके ओके।
त्यसमा मैले पहिलो अनुरोध चाहिँ पढेर मात्रै ज्ञान हुन्छ र एकाडेमीमा हामीले डिफेन्स गर्ने हो। हाम्रो कुरा एकाडेमीमा लागु भएन भने हामीले रिसर्च गर्ने, प्रमाण पेस गर्ने, त्यहाँ त्यो प्रमाण भएपछि एक्सेप्ट नहुने चान्सै हुँदैन। किन एकाडेमी चाहिँ त्यस्तो हामी बाहिर मुडेबल गऱ्यौँ भने चाहिँ त्यो एकाडेमीको कुरा आउँदैन, प्रमाणको कुरा आउँदैन, जसको शक्ति उसको भक्ति हुन्छ। तर जब तपाईँ चाहिँ एकाडेमीमा जानुहुन्छ, विद्वत वर्गमा जानुहुन्छ, साइन्टिफिक सोसाइटीमा जानुहुन्छ, अब त तपाईँको तर्क, किनभने संसारभरि ज्ञान निर्माण भएकोहरू अहिले चाहिँ त्यसरी सेन्ट्रल कलेक्सन, हाम्रो म्यारेज खेल्दा सेन्ट्रल कलेक्सन गरिन्छ नि, त्यस्तै सेन्ट्रल कलेक्सन हुन्छ। अहिले त्यस्तो छैन। नलेजहरू तपाईँले उत्पादन गरेर चाहिँ तपाईँले चाहिँ त्यसलाई सेयर गर्नुहुन्छ एक्रस the globe, सबैले लिन्छ र सबैले त्यसलाई क्रिटिसाइज गर्छ, यस्तो हुन्छ। त्यसो हुनाले पहिलो नम्बरमा मैले उहाँलाई चाहिँ त्यो अनुरोध गर्छु, हामी त्यसो गरेनौँ भने एकाडेमिक कुरा डाक्टर गोपाल गुरुङको पिएचडीलाई सम्मान गरेनौँ भने त हामी त अनि कहाँ पुग्छौँ त, होइन? एउटा त्यो भयो है। अर्को अब इन्डिजिनियस बारे उहाँले पटक पटक भन्नुभयो र युनाइटेड नेसनको हवाला दिनुभयो। इन्डिजिनियस भन्ने शब्द र मङ्गोलोइड भन्ने शब्द यो चाहिँ आकाश पाताल फरक हो, होइन?
फरक हो, फरक।
किनभने युनाइटेड नेसनको कुनै पनि चार्टरमा अहिलेसम्म युनाइटेड नेसन स्थापना भइसकेपछि कुनै पनि डकुमेन्ट तपाईँ मङ्गोलोइड मङ्गोल शब्द पाउनुहुन्न, तपाईँ इन्टरनेटमा पाइन्छ, सबै हेर्नुहोस् है। त्यसो भएको हुनाले यसलाई चाहिँ किन रिकग्नाइज भएको छैन? Recognize, they didn't recognize United. तपाईँले पटक पटक युनाइटेड नेसनको हवाला दिनुभयो, तर इन्डिजिनियसलाई हाम्रो चाहिँ यो संस्कृत अथवा हाम्रो पर्वतीय भाषा, यो खस भाषामा चाहिँ विशेष दुईटा देशले चाहिँ यसलाई गरेको छ, इभन बङ्गलादेशले पनि गरेको छ, तर बेसिकली हामीले बुझ्ने चाहिँ इन्डिया र नेपाल। र इन्डिया र नेपालले के भन्छ त युनाइटेड नेसन अथवा केमा इन्डिजिनियसलाई उनीहरूले चाहिँ आदिवासी नै भन्ने गरेको छ क्या, मङ्गोलोइड भन्ने गरेको छैन, उनीहरूले आदिवासी भन्ने गरेको छ।
जनजाति भने
मैले चाहिँ इन्डिया र नेपालको सन्दर्भमा त्यसो हुनाले मङ्गोल भन्ने, मङ्गोलोइड भन्ने र इन्डिजिनियस भन्ने they are not same thing.
होइन, आदिवासी जनजाति पनि भन्छ फेरि नेपाल।
त्यो फरक हो। नेपालको सन्दर्भमा त्यसको अर्कै छ कोनोटेसन, त्यसमा म पराउन तपाईँले यसबारेमा चाह्यो भने हाम्रो उसको सुन्न सक्नुहुन्छ। मैले किन दोहोऱ्याउनु, के अरे डाक्टर के होइन के अरे शाक्य क्या, केशवमान शाक्य, किनभने उहाँहरू नै यो शब्द कोइन गर्ने टिमको पनि हो, उहाँले राम्रो एक्सप्लेनेसन गर्नुभएको छ।
कृष्णचरण भट्ट, केशवमान शाक्य।
सम्भवतः तपाईँको इन्टरभ्यू कि कहाँ त्यहाँ हेर्दा हुन्छ, किन म किन दोहोऱ्याउनु, मेरो किनभने अरू बुँदा नै यहाँ बढी भएको हुनाले म किनभने यसलाई चाहिँ एक राउन्ड चाहिँ उहाँलाई स्पष्ट पार्नलाई उहाँले पनि लामै बोल्नु भएको भन्नै पर्ने भयो।
मैले लिएको छु त्यो उहाँ। ठिक।
अर्को दोस्रो उहाँले अस्तित्वको कुरा गर्नुभयो, तर फेरि होइन उहाँले अस्तित्वको कुरा गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो, तर फेरि सहअस्तित्वमा आउनुभयो, त्यहाँ म धन्यवाद दिन्छु।
अस्तित्व र सहअस्तित्व।
हामी सहअस्तित्ववादी, उहाँले भन्दा सिद्धान्त त अस्तित्ववादी हो भन्नुभए पनि हाम्रो खस आर्यहरूको पनि उहाँले चाहिँ जुन अथवा क्षेत्री बाहुनहरूको पनि उनीहरूको सङ्ख्या अनुसारको हुन्छ भनेपछि सहअस्तित्वको के अरे उहाँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। त्यसमा म डिटेलमा गइनँ। मलाई मङ्गोल सङ्गठनमा काम गर्ने भन्नुभएको थियो, त्यसमा म पछि कुरा गर्नु मौका मिल्यो, त्यो त्यति इम्पोर्टेन्ट भएन। तर चाइनिजहरूले पनि जुन मार्केटमा उहाँले भेट्नुभयो होला सब्जी पसलमा अथवा माछा पसलमा जसले मङ्गोलोइड भन्यो होला, तर चाइनिज एकाडेमीमा तपाईँ चाइनाको कुनै पनि युनिभर्सिटीमा कुनै पनि सरकारी डकुमेन्टमा they have not written any Mongol or Mongoloid to themself, होइन? त्यसो भए यो note गर्नु, अहिलेसम्म उनीहरूले कहिले From the very beginning अरू देशहरूले कतिपयले युरोपियनहरूले चाहिँ मङ्गोल मङ्गोलोइड मङ्गोलोइड मङ्गोलियन मङ्गोलोइड उनीहरूले लेखे, एन्थ्रोपोलोजिस्टहरूले नि, तर China from the very beginning, किनभने त्यहाँ के समस्या छ भने चाइनिजले चाहिँ आफूलाई सुपरियर ठान्छ, उनीहरूले मङ्गोलहरूलाई इन्फेरियर, उनीहरूको त थुप्रै जोक्सहरू छ मङ्गोलको बारेमा, किनभने हामी त चाइनिजहरूसँग काम गरेर त्यो थाहा हुन्छ होइन, त्यो भयो।
Today itself. Okay. मैले पढेँ त्यो हिस्ट्री। अनि फेरि मङ्गोलहरू आएर बेसरी बेसरी दुःख दिएको रहेछ। होइन, मैले त्यो हेरेको थिएँ, मैले हेरेको थिएँ।
त्यसकारण अब अहिलेको जो अझै पनि उहाँहरू मङ्गोलको जुन रेसियल पोलिटिक्स भन्नुहुन्छ नि, अहिले रेस भन्ने विषय चाहिँ मोटामोटी सिद्धियो कि रेस भन्ने नै छैन भन्ने अवस्था आयो अहिले संसारमा चाहिँ।
हो, यसको बारेमा चाहिँ मैले पनि त्यही भन्दैछु उहाँलाई। दोस्रो विश्वयुद्धपछि लगभग त्यो कोल्याप्स भयो क्या।
अहिले रेस भन्ने जुन किसिमको रेसियल चिन्तन थियो त्यो नै अब मोटामोटी चाहिँ फेजल आउट भएको हुनाले,
हिटलरको उदयपछि, हिटलरको उदय पतनपछि होइन त।
फेजल आउट भएको हुनाले तपाईँको रेस भन्ने विषय चाहिँ अब हुन त हिस्टोरिकली क्लासिकल्ली त्यहाँ थियो, रेस भन्ने विषय थियो, त्यसमा क्लासिकल्ली थियो, त्यस कारण we will continue भन्न त पाइयो, त्यसमा ठुलो चाहिँ रेसको कुरा गर्छस् भन्न त मिलेन। तर अहिले चाहिँ मोडर्न वर्ल्डले चाहिँ त्यो रेसियल कुरा भन्दा पनि अहिले चाहिँ जेनेटिक साइन्स आयो, उहाँले जेनेटिक्स भन्नुहुन्छ नि बढी, जेनेटिक साइन्सले चाहिँ त्यो रेसको डिफिनेसनै उल्टो पाल्टो बनाइदियो होइन।
जेनेटिक साइन्स।
त्यसो हुनाले त्यो चाहिँ जस्तै अहिले चाहिँ विशेषतः हामीहरूलाई के भन्छ त एकाडेमीमा भने बेसिकल्ली उहाँले भन्नुभयो नि अमेरिकातिर युरोपमा पनि हामीले एसियन भन्छ हाम्रो अनुहार देखेपछि, तर एसियन भन्न साथ हाम्रो इन्डियन दाजुभाइहरूले पनि आफूलाई एसियन भन्न खोजाउँछ क्या त। खासमा उहाँहरू युरोपियन हो, तर युरोपियन भनेपछि त उहाँहरूलाई त समस्या हुन्छ। त्यसमा उहाँहरूले एसियन बनाउने हुनाले, साउथ एसियन बनाउने हुनाले इस्ट एसियन पनि भन्ने गरिन्छ हामीलाई चाहिँ होइन।
ओके।
त्यस किसिमको डेफिनेसन अहिले आइसकेको छ। अर्को उहाँले ट्याक्कै छोइहाल्नुभयो र यो जेनेटिक्सकै कुरो गर्दा मैले चाहिँ जेनेटिक्स टेस्ट गरेर गर्दिनँ, रिपोर्टहरू जुन छ क्लासिकल चाहिँ के अरे एन्सियन्ट डिएनएहरूको र अहिलेको डिएनएहरूको जुन गरेको छ त्यही रिपोर्टहरू मैले चाहिँ पढेर मैले चाहिँ लेख्ने हो। मैले चाहिँ किन किराँत सम्बन्धी, राई लिम्बू खम्बु यो सम्बन्धी मेरो रिसर्च गर्दैछु, मैले त्यही लेख्ने हो। तर नेपालमा यस विषयमा चाहिँ नि त्यसैलाई त्यो एन्सियन्ट डिएनए र अहिलेको डिएनएलाई प्रयोग गरेर हिस्टोरिकल रिसर्च गर्ने चाहिँ डाक्टर टेक गुरुङ हुनुहुन्छ। उहाँले सम्पर्क गरेर उहाँसँग कुरा गरे हुन्छ, के हो रेस, के हो चाहिँ यसको डिएनए, एन्सियन्ट डिएनए के हो, उहाँको प्रेजेन्टेसन मैले हेरेको छु। किनभने मलाई उहाँलाई पनि भन्छु तपाईँहरू यस्तो एकाडेमिक प्रेजेन्टेसनमा सहभागी हुनुहोस्, खालि चाहिँ त्यो पत्रिकाको भरमा अथवा यस्तो चाहिँ डाक्टर गोपाल गुरुङले यो भनेको थियो, अदेखा सच्चाइमा यो देख्थेँ, त्यो त्यही हो चाहिँ, त्यो चाहिँ त्यही हो चाहिँ हाम्रो बाइबल, त्यही हो चाहिँ हाम्रो पुराण, त्यही हो त्रिपिटक भन्ने ढङ्गले गइयो भने हामी चाहिँ साँघुरो घेरा हुन्छौँ। र लास्टमा म अरू फेरि गर्नु, लास्टमा म के भन्छु भने एउटा के अरे 1 करोड 10 लाख वर्ष पुरानो हाम्रो अवशेष भन्ने छ नि, रामापिथेकसको कुरा हो।
रामपिथेकस।
त्यो रामापिथेकसको कुरा चाहिँ के हो भने रामापिथेकस भन्नेहरूको चाहिँ जस्तै डिएनए उहाँहरूले मान्नुहुन्छ भने genetically they are different, they are not us, they are different category. हामीहरू चाहिँ अहिले होमोसेपियन्स हो, हाम्रो ब्रान्च नै यो चाहिँ करोडौँ वर्ष पहिले छुटेर उहाँहरू रामापिथेकसहरू अर्कोतिर लागेर रामापिथेकसको डिसेन्डेन्टहरू अहिले कोही पनि छैन। अहिले 99.99%हरूले आउट अफ अफ्रिका थ्योरी मान्छ। तपाईँले आउट अफ अफ्रिका थ्योरी पढ्नुहोस्, इन्टरनेटमा जताततै पाइन्छ, पिएचडीहरू थुप्रै रिसर्च छ। त्यो आउट अफ अफ्रिका थ्योरीले के भन्छ भने all human being are from Africa, special East Africa भन्छ। त्यहाँ no more Ramapithecus, no more के अरे सिवापिथेकस, नो मोर पेकिङ मानव। चाइनिजहरूको दलिल थियो कि पेकिङ मानव नै हाम्रो हो भन्ने उनीहरूको दलिल थियो।
बेकिङ
Now Chinese must have surrender, उनीहरूले चाहिँ अलमोस्ट सरेन्डर those thing. तर अझै पनि केही पर्सेन्ट 0.01%हरू छन् मान्छेहरू संसारमा। यो होइन, यो चाइनिज पेकिङ मानवबाट चाइनिजहरू भएको, रामापिथेकसबाट राई लिम्बू भएको, यस्ता भन्नेहरू नभएको होइन, but those guys are absurd भन्छु। त्यसो हुनाले रामापिथेकसहरूसँग हाम्रो धेरै पहिला वंश छुटेको र ग्लोबमा अहिले आउट अफ अफ्रिका थ्योरीलाई जेनेटिकल्ली त्यो चाहिँ एन्सियन्ट डिएनएसँग सबैसँग चाहिने तारतम्यता राखेको हुनाले लिङ्ग्विस्टिकल्ली पनि दुई ढङ्गले हेरिन्छ, विशेष त लिङ्ग्विस्टिक। तर लिङ्ग्विस्टिकको चाहिँ समस्या के हुन्छ, हाम्रो थारू दाजुभाइहरू उहाँको हिसाबले मङ्गोलोइड हो, तर उहाँहरूले इन्डो आर्यन भाषा बोल्नुहुन्छ, त्यसो लिङ्ग्विस्टिकल्ली त अलिक गाह्रो। तर if you test DNA, maybe चाहिँ 80% डिएनए उनीहरूको ह्याप्लो ग्रुप चाहिँ त्यो चाहिँ मङ्गोलोइड छ अथवा चाहिँ एसियन छ। त्यस भएर अहिले चाहिँ त्यो भएको हुनाले रामापिथेकसको चाहिँ सन्दर्भ चाहिँ मिल्दैन। अर्को कुरो रामापिथेकसको अवशेष कहाँ पाइयो भन्ने आर्कियोलोजिकल भेरी इम्पोर्टेन्ट। यहाँ बाटोमा मैले रामापिथेकसको खप्परै भेटेँ भने it has no meaning, यसको कुनै अर्थ हुँदैन। त्यो खप्परको वरिपरि के थियो र त्यो जमिन कति मुनि थियो, कति लेयर मुनि थियो, के हिसाब थियो, त्यो सबै हिसाब गर्नुपर्छ।
जियोग्राफिकल स्टडी हुनु
त्यसको चाहिँ लेयर हुन्छ होइन, तपाईँको आर्कियोलोजिकल लेयर भन्छ, त्यो लेयरमा हुनुपर्छ र त्योसँग अरू चिज पनि हुनुपर्छ, अरू केही न केही। सिङ्गो एउटा खप्पर भेट्यो, बारीको पाटामा भेट्यो भने त्यसको केही अर्थ हुँदैन। तर अब बारीको पाटामा भेट्यो भने त्यसको उता रेडियो डेटिङ त गर्न सकिन्छ, Carbon dating, radio dating, त्यसले चाहिँ यो 1 करोड 10 लाख वर्ष पुरानो भन्न सकिन्छ।
Carbon dating।
तर हामीले त्यसो भने भाइहरूलाई म अझै पनि भन्छु, उमेर हुनेहरूले अझै पढौँ, भाइ पढ्दा पनि हुन्छ, अरू पनि पढौँ र एकाडेमिक एक्सर्साइज गरौँ। सबै मङ्गोल एमएनओका साथीहरू, डिजिजीको साथीहरू पढौँ, युनिभर्सिटीमा डिफेन्स गर्नु। जस्तो हाम्रो आरके खम्बु दाजुले त्यहाँ खम्बु भन्ने विषय चाहिँ अरुण पश्चिमको विषय होइन, पूर्वको हो, मलाई सबै थाहा छ, म मेरो रिसर्च पनि त्यही विषय छ। तर उहाँले चाहिँ खम्बुको डिफेन्स गर्दै हुनुहुन्छ त युनिभर्सिटीमा पिएचडी गर्दै हुनुहुन्छ होइन। त्यसरी डिफेन्स गरेर मात्रै हाम्रो सत्यलाई स्थापित गर्न सकिन्छ। तर यसरी मणगणन्त र एउटा चाहिँ आफूले भगवान् मानेको मान्छेले भनिदियो त्यही सर्वसत्य भनेर हिँड्यो भने समय धेरै परिवर्तन भइसकेको हुन्छ।
ओके, ल अब।